यो लकडाउनको समयमा नवलपुर जिल्लामा विद्युतको खपतको अवस्था कस्तो छ बताइदिनुहोस् न।
होइन, लकडाउनको बेलामा तपाईँको ठुल्ठुलो इन्डस्ट्रीहरूमा चाहिँ अब जस्तो सिजी यिनीहरू पनि चलेकै छ, नचलेको अवस्था चाहिँ होइन। नचलेकोमा हामीले अलिकति इन्डस्ट्रीहरूमा यो क्रसर यस्ता यस्ता खालेहरू मात्रै हामीले चलेको देखेको छैनौँ। तर विद्युत खपत चाहिँ राम्रै खपत भएको छ, किनभने डोमेस्टिकमा सबै घरै बसेका छन्, त्यसमा पनि गर्मीको बेला छ। हामीले चाहिँ फागुन महिनामा जति हामीले खपत भएको थियो विद्युत, त्योभन्दा धेरै बढी चाहिँ फागुन के अरे चैत महिनामा र वैशाख महिनामा र अहिले ज्येष्ठमा पनि बढी नै खपत भइरहेको छ।
यो लकडाउनको समयमा हुने विद्युत प्राधिकरणको जुन काम कारबाहीहरू थियो त्यसमा चाहिँ कस्तो प्रभाव पर्यो लकडाउनले?
हाम्रो यो काम कारबाहीमा इमर्जेन्सी काम हामीले कहिले पनि रोकेनौँ। ग्राहकको सेवा सुविधामा चाहिँ हामीले बत्ती निभेको, बत्ती बिग्रिएको त्यसलाई चाहिँ हामीले निरन्तरतै लकडाउन अवधिभर पुरै निरन्तरता दिइराख्यौँ। हामीले पैसा बुझाउने काउन्टरमा पैसा ग्राहकले पैसा बुझाउने उसमा चाहिँ अनलाइनबाट पैसा तिर्न भनेर हामीले चाहिँ केन्द्रीय कार्यालयबाट पनि व्यापक हाम्रो ऊ भइरहेको र हामीले पनि ग्राहकहरूलाई चाहिँ फोन मार्फत पनि अनलाइनबाटै पैसा तिर्दा हुन्छ भनेर त्यसरी जानकारी गराएँ, त्यसरी पनि पैसा आइरहेको। तर काउन्टर चाहिँ हामीले बन्दै गरेको थियौँ र वैशाखको 26 गतेदेखि हामीले चाहिँ काउन्टरहरू अलिकति ग्राहकहरूलाई सजिलो हुन्छ भनेर हाम्रो आफ्नो के अरे सोसल डिस्टेन्स मेन्टेन गरेर त्यो हिसाबले चाहिँ हामीले काउन्टर खोलेका थियौँ। त्यहाँदेखि चाहिँ कन्टिन्यू काउन्टर चलाइरहेका छौँ। पैसा पनि तिर्न आइराख्नु भएको छ ग्राहकहरू र अनलाइनबाट ग्राहक आएको ग्राहकलाई पनि हामीले चाहिँ अनलाइनबाटै पैसा तिर्न भनिरहेका छौँ। इमर्जेन्सी सेवामा हामीले निरन्तरता दिइ नै रहेका छौँ। बाँकी रह्यो पुँजीगतको कामहरूकोमा हामीले सबै बोलपत्र आह्वान गरेर टेन्डर गरिसकेका थियौँ। कति टेन्डरहरू सम्झौता गर्नलाई लकडाउनले गर्दाखेरि अड्किएको अवस्था हो। अरू चाहिँ सम्झौता भएर कतिको हामीले काम गरिरहेका छौँ। जो चाहिँ यहाँ लोकल ठेकदारहरू परेका छन् उनीहरूले काम सुचारू नै छ, कन्टिन्यू नै गरेका छन्। र जो चाहिँ बाहिरबाट काठमाडौँ ठेकदार एक दुईवटा के अरे भैरहवाको ठेकदार यिनीहरूले चाहिँ मान्छे लिएर आएर काम गर्न सक्ने अवस्था भएको छैन। अब चाहिँ अलिकति सहज भएपछि काम गराउन भनेर हामीले पनि उहाँहरूलाई पत्रचार गरेका छौँ। प्लस हामीले जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गरेर विकास निर्माणको कामलाई अहिले निरन्तरता दिने भन्ने हिसाबले हामीले त्यताको कामहरूलाई पनि अगाडि बढाउनलाई पहल गरिरहेका छौँ। बाँकी रह्यो ग्राहकको केसमा, ग्राहकहरूकोमा चाहिँ हामीले मिटर रिडिङ गर्नुपर्ने, ग्राहकको घरमा गई मिटर रिडिङ गर्नुपर्ने कार्यलाई चाहिँ हामीले त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकेनौँ। त्यो चाहिँ अलिकति जोखिम नै युक्त भएकोले ग्राहकलाई पनि जोखिमयुक्त भयो, हाम्रो कर्मचारीलाई पनि जोखिमयुक्त भयो भन्ने हिसाबले त्यतिखेर गर्न सकेनौँ। प्लस सवारी साधन पनि आवत जावत गर्न नसकिने भएको हिसाबले त्यतिखेर त्यो गर्न नसक्यौँ। अब चाहिँ हामीले चाहिँ रिडिङ पनि सहज गर्न आउँदैछ, ग्राहकको घरमा गएर रिडिङ गराउने हिसाबले हामीले अहिले चाहिँ हाम्रो कर्मचारीहरूलाई त्यो हिसाबले निर्देशन गराएका छौँ। उहाँहरूलाई चाहिने आवश्यक मास्क, पन्जा, सेनिटाइजर युज गरेर ग्राहकसँग चाहिँ सोसल डिस्टेन्स राखेरै ग्राहकको घरमा गएर ल तपाईँले घर अब ढोका खोलिदिनु पऱ्यो, मिटर कहाँ छ देखाइदिनु पऱ्यो, हजुरहरू उतै बस्नुहोस्, उहाँले रिडिङ गर्छ, मिटरको रिडिङ गरेर चाहिँ अङ्कलको त्यो हामीले त्यो बिल चाहिँ त्यहाँ छोडिदिनुहुन्छ र उहाँ फर्किनुहुन्छ। त्यो हिसाबले हामीले चाहिँ निर्देशन गरेका छौँ, त्यो हिसाबले अगाडि बढ्छौँ। र अहिले ग्राहकहरूलाई पनि सकेसम्म फोनबाट पनि कति ग्राहकले सोधिरहनु भएको छ, उहाँहरूलाई पनि हामीले चाहिँ तपाईँहरूले त्यो अङ्क भनिदिनुहोस्, हामी यहाँ इन्ट्री गरिदिन्छौँ र तपाईँहरूले अनलाइनबाटै तिर्दा हुन्छ भनेर पनि हामीले त्यो कति ग्राहकहरूलाई त्यसरी पनि गरिरहेको अवस्था छ।
यो अनलाइन प्रयोग गर्ने ग्राहकहरूको सङ्ख्यामा चाहिँ कतिको वृद्धि भएको पाउनुभएको छ यो लकडाउनको समयमा?
होइन, अनलाइनकोबाट चाहिँ पहिला पनि यहाँ तिरिराखेको थियो, करिब करिब हजार 1100 हजारले दैनिक तिरिराख्नु भएको थियो पहिला पनि। अहिले अलिकति वृद्धि भएको छ त्यो हिसाबमा चाहिँ।
यो अब आर्थिक वर्षको पनि अन्तिम अन्तिममा छौँ, विद्युत प्राधिकरणले यो आर्थिक वर्षको लागि चाहिँ गरेका काम कारबाहीहरूको कति प्रतिशत काम चाहिँ सम्पन्न भइसक्यो?
यस्तो छ, अब यो आर्थिक वर्षको काममा चाहिँ हामीले पुँजीगत काममा चाहिँ हाम्रो अब करिब करिब 50% भन्दा बढी नै सिद्धिन्छ। अब नेपाल सरकारको हाम्रो त्यो बजेट पुँजीगत कामको चाहिँ त्यो निरन्तरता भएको हिसाबले त्यो टेन्डरको टाइमिङ पनि छ, त्यो कामहरू निरन्तर भइरहन्छ। तर अरू हाम्रो एनइको तर्फको कामहरू चाहिँ करिब करिब 75% भन्दा बढी नै सिद्धिसक्यो। अब यो लकडाउनले गर्दाखेरि कम्प्लिट हुन्थ्यो, अब केही केही बाँकी छ, यो मलाई लाग्छ असारसम्म हामीले त्यो कामहरू पनि भ्याउँछौँ।
यो नवलपुर जिल्लामा विद्युतको काम गरिरहँदाखेरि अब यो नारायणगढ बुटवल सडक खण्ड पनि विस्तारको काम पनि अगाडि बढ्दैछ। अब यो सडक विस्तार सँगसँगै यो विद्युतहरूको व्यवस्थापन चाहिँ त्यसको समन्वय कसरी गरिराख्नु भएको छ?
होइन, हाम्रो सडकसँग समन्वय राम्रै भइरहेको छ अहिलेसम्म। उहाँहरूले चाहिँ यो विद्युत हस्तान्तरणको लागि चाहिँ हामीलाई पहिला अलरेडी चाहिँ पत्रचार गर्नुभएको थियो। हामीले त्यही हिसाबले इस्टिमेट गरेर हामीले चाहिँ उहाँहरूलाई र हाम्रो आफ्नो माथिल्लो निकायमा पनि यो विद्युत चाहिँ यो सडक निर्माणको बेलामा विद्युत हस्तान्तरण गर्ने क्रमलाई चाहिँ हामीले सडकलाई नै जिम्मा दिने गरी हाम्रो सुपरभिजनमा, हाम्रो नेपाल विद्युत प्राधिकरणको सुपरभिजनमा चाहिँ सडकले नै काम गर्ने गरी उहाँलाई नै काम गराउन सजिलो हुन्छ। किनभने उहाँहरूको कन्ट्र्याक्टरको कन्ट्र्याक्ट गर्ने एउटा सडकको पाटो एउटा हुन्छ र हामीले गर्ने छुट्टा हुँदाखेरि समन्वय नमिल्दाखेरि एकअर्काको दोषारोपण हुनसक्छ। त्यसले गर्दाखेरि बरु उहाँहरूले नै त्यो काम गर्छन्, तर हाम्रो कामको सुपरभिजन हामी गर्छौँ भन्ने हिसाबले माथिल्लो निकायले पनि त्यही हिसाबले निर्देशन भएको छ र उहाँहरूसँग त्यही हिसाबले समन्वय भएर चाहिँ अगाडि बढिरहेछ।
भनेपछि यो बाटो विस्तार हुने क्रममा चाहिँ विद्युत अवरुद्ध हुने खालका गतिविधि चाहिँ हुने छैनन्।
होइन, विद्युत अवरुद्ध त हुन्छ, सर्टेन टाइमहरूमा अवरुद्ध हुन्छ। हामीले त्यसलाई चाहिँ सकेसम्म चाहिँ कम विद्युत अवरुद्ध होस् भन्ने हिसाबले उहाँहरूलाई त्यही अनुसारले चाहिँ हामीले पनि एउटा प्राविधिक सुझाव दिएछौँ र हामी पनि त्यही हिसाबले चाहिँ उहाँहरूलाई यसरी यसरी गरेर लानुपर्छ भनेर चाहिँ हामीले आफै बसेर त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। सकेसम्म चाहिँ न्यून चाहिँ विद्युत हामीले चाहिँ काट्नु परोस् भन्ने हिसाबले।
यो पछिल्लो समय गर्मीको मौसम पनि छ र घरमा बसिरहँदाखेरि यो विशेष गरी बेलुकाको समयमा विद्युत काटिने समस्या अलिकति नवलपुरवासीले भोगिरहेका छन्। विशेष त 5-7 मिनट 5-7 मिनटमा चाहिँ लाइन जाने आउने गर्ने समस्या छ। यो चाहिँ कर्मचारीहरूले गरेका भुलवश भएका काम हो कि अथवा जानी जानी गरेका हुन् कि अथवा यस पछाडिको रहस्य चाहिँ के छ बताइदिनुहोस् न।
होइन, यसमा त्यस्तो रहस्य केही होइन, यो सधैँ भएको अवस्था होइन। यो कहिले कहिले हावाहुरीको आएको बेलामा बढी भएको देखिन्छ, अदरवाइज त्यस्तो समस्या चाहिँ छैन। तपाईँहरूले अब मैले भन्नुपर्दाखेरि म पनि आएको बेला त्योभन्दा पहिला म आफै बाहिर बस्छु, म आफै बाहिर बस्दाखेरि त्यो फिडर जाडो बेलामा पनि धेरै ट्रिप हुन्थ्यो र अहिले हामीले त्यसलाई सुधार गरिसकेपछि यस्तो हावाहुरी आएको बेला पनि एक दुईचोटि त्यो फल्ट भएर ट्रिप हुने, तर पछि फिडर चाहिँ सुचारू नै भइरहेको अवस्था छ। मलाई लाग्छ नवलपुरवासीले पनि विगतका वर्षहरूमा भन्दा यो वर्ष यो गर्मीमा चाहिँ विद्युतको राम्रै महसुस गरे हुनुपर्छ मेरो हिसाबले। अब मैले भन्नुभन्दा यहाँका ग्राहकहरूले नै भन्ने कुरा हो त्यो चिजलाई चाहिँ होइन। तर म पनि यहाँ नयाँ आएको हिसाबले म पनि ग्राहक जस्तै बाहिर बसेको हिसाबले अब ग्राहकले जुन बत्ती युज गरेको छ त्यो पनि मैले गर्ने हो, किनभने मैले पनि बत्ती मेरोमा आएछ भने त ग्राहकको पनि आउँछ, भनेपछि मैले त्यो अनुभूति गरेको छु भने ग्राहकले पनि त्यो पक्कै गरे होला भन्ने मैले चाहिँ आशा गरेको छु।
भनेपछि त्यो बेलुकाको समयमा जाने ट्रिप चाहिँ जानी जानी भएको चाहिँ होइन।
होइन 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 होइन, कहिले कहिले कस्तो हुन्छ, ओभरलोड भन्दा पनि हाम्रो ओभरलोड पनि त्यस्तो छैन। कहिले कहिले फिडरमा चाहिँ सानो सानो समस्या आइदिँदा पनि हल्का कतै स्पार्क भयो भने पनि फिडर ट्रिप हुन्छ, तर त्यो लामो समय हुँदैन, त्यो फेरि लगाउँदाखेरि ब्रेकर लाग्छ, लागिसकेपछि त्यो समस्या समाधान हुन्छ। त्यो हजुरहरूलाई त्यो फिलिङ त हुनु स्वाभाविकै हो, तर हाम्रो लामो समयसम्म विद्युत अवरोध हुने कुनै हुँदैन। त्यो साधारण लाइनको समस्याले फल्ट आएको भनिन्छ। ब्रेकर फल्ट आउँदाखेरि ब्रेकर ट्रिप हुनु स्वाभाविकै हो, नभए त्यो धेरै क्षति हुनसक्छ। त्यसले गर्दाखेरि त्यो ट्रिप पनि हुन्छ र बत्ती जान्छ र फेरि हामीले ट्राई गर्छौँ, लगाउँदाखेरि लाग्यो भने लागिहाल्यो, लागेन भने हामीले पेट्रोलिङ गरेर मात्रै लगाउँछौँ।
यो विद्युत प्रसारण लाइन विस्तारको क्रममा हेटौँडा बर्दघाट प्रसारण लाइन जुन देवचुल नगरपालिकाको वडा नम्बर 6 र 7मा त्यहाँनिर चाहिँ सम्भवतः 7 र 8मा अलिकति समस्या भएको गुनासो त्यहाँनिर स्थानीयवासीले पनि गरिरहेका छन्। त्यो विस्तार गर्ने बेलामा जङ्गलको बाटो नलगेर बस्तीमा आयो भन्ने गुनासो छ। यो खास त्यस्तो किन हुन गएको हो र त्यसलाई चाहिँ जङ्गलको बाटोबाट विस्तार गर्न सकिने अवस्था छैन?
यस्तो हो, यो सम्बन्धमा अब मलाई भन्दा पनि यो हाम्रो आयोजनाले हेर्ने चिज हो र यो आयोजनाले हेर्दाखेरि हाम्रो 220 केभिएको लाइन भन्नुभयो होला हजुरले, त्यो पनि कस्तो भने यो सर्वे त पहिल्यै भएको हो, यो अहिले हाल भएको होइन। सर्वे त पहिल्यै धेरै पहिला भएको, काम मात्रै अहिले भइरहेको हो।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यहाँका स्थानीयहरूले त्यो चिज नबुझ्नु भएको। अहिले सर्वे भइसकेकोमा अहिले रुट चेन्ज गर्नलाई धेरै गाह्रो पर्छ, किनभने धेरै ठाउँमा टावरहरू बनिसकेका छन्। अहिले अब त्यो एउटा दुईवटा टावर चेन्ज गरेर त्यो पुरै लाइनै चाहिँ अवरुद्ध हुन सक्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ बरु सकेसम्म चाहिँ उहाँहरूले यदि मुआब्जा पाएको छैन भने मुआब्जा लिन सक्नु पर्यो होइन। त्यो चाहिँ समन्वय गरेर सकिन्छ। हाम्रो त्यो आयोजना छ, बर्दघाट आयोजनासँग उहाँहरूले समन्वय गर्न सकिन्छ। मलाई लाग्छ यो कुरा चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा पनि धेरै जानकारी भइसकेको छ र त्यहाँसँग चाहिँ समन्वय गरेर यो कुरालाई अझै जानकारी लिन सक्नुहुन्छ।
तपाईँ एकजना विद्युत प्राधिकरणको प्रमुख व्यक्ति भएको नाताले पनि र यस सम्बन्धी तपाईँलाई ज्ञान पनि हुन्छ भन्ने नाताले यो सोधेँ मैले।
हजुर हजुर,
अब त्यहाँका स्थानीयवासीहरूको समन्वय गरेर मात्रै त्यो काम चाहिँ गर्दा ठिक हुन्छ भनेर तपाईँ मान्नुहुन्छ?
ठिकै छ। त्यो होइन, त्यो समन्वय गर्नलाई हामी पनि बरु पहल गरौँला होइन। त्यो समस्या अब यो म कहाँ यो समस्या आइपुगेको छैन, अहिले हजुर मार्फत आइसकेपछि हामीले पनि आए मामालाई के समस्या हो त्यहाँको, उहाँसँग चाहिँ एउटा जानकारी लिएर यस्तो यस्तो छ भनेर बरु त्यो चिज चाहिँ हामी त्यहाँका स्थानीयहरूलाई सम्झाएर बुझाएर त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
र अन्त्यमा यति बेला हामीलाई हेर्ने दर्शक महानुभावहरूलाई र सुन्ने श्रोताहरूलाई विद्युत प्राधिकरण प्रमुखको नाताले चाहिँ तपाईँले यो लकडाउनको समयमा विद्युत खपतका कुरा, विद्युत चोरीका कुराहरू पनि छन्, यो सम्बन्धी केही सन्देश राखिदिनुहोस् न अन्तिममा।
म यति मात्र भन्न चाहन्छु, हामी अहिले लकडाउनको समयमा सबै ग्राहकहरू घरमै बसौँ। केही समस्या परे हाम्रो विद्युतको इमर्जेन्सी सेवाको फोन नम्बर ग्राहकको कार्डमै पनि छ। यहाँहरूले केही समस्या भयो भने तुरुन्तै हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो प्राविधिक गएर तुरुन्तै त्यसको समाधान पनि गरिदिन्छ। कतै केही चोरी भएको, कतै केही तार भुइँमा झरेको, कतै केही समस्या आएको देखेमा तुरन्त हामीलाई चाहिँ इन्फर्मेसन गर्नुभयो भने हामीले यहाँहरूको सेवालाई तुरन्त सहजीकरण गराउन सजिलो हुन्छ। प्लस अहिले यो लकडाउनको बेलामा हामीले चाहिँ मिटर रिडिङ चाहिँ घर घरै गर्न नसकेको कारणले सकेसम्म ग्राहकहरूलाई हाम्रो चाहिँ धेरै हार्दिक अनुरोध हामी के गर्न चाहन्छौँ भने कम्तीमा आफ्नो घरको मिटरको अङ्क चाहिँ आफूले हेरेर हामीलाई टिपाइदिनु भयो भने अथवा त्यो फोटो खिचेर भए पनि हाम्रो यहाँ ल्याइदिनु भयो भने हामीले त्यही युनिट चाहिँ इन्स्टल गरेर हजुरहरूलाई चाहिँ यति रकम भयो भनेर त्यो अनुसारको हजुरहरूले दस्तुर तिर्न सक्नुहुन्छ। त्यति एउटा चाहिँ मैले चाहिँ यहाँहरूलाई अनुरोध पनि गरेँ हाम्रो ग्राहकहरूलाई र हाम्रो ग्राहकहरूले धेरैले त्यो अनुसार गर्नुहुनेछ भन्ने आशा गर्दै र कुनै पनि समस्या आएमा यहाँहरूले एनी टाइम हाम्रो यो प्राधिकरणमा फोन गरेर यहाँको समस्या समाधान गर्न हामी तत्पर रहन्छ। त्यो अनुसारले हामी काम गर्नेछौँ र ग्राहकहरूलाई पनि त्यही चाहिँ मैले अनुरोध गरेँ।
हस्, तपाईँको समय र सम्वादलाई धन्यवाद छ।
हस्, धन्यवाद।